अहिले डेङ्गु रोगले धेरैलाई ग्रसित बनाएको छ। यो रोगबाट बच्न निम्न कुरामा ध्यान पुर्याउनु पर्छ। लामखुट्टे बस्न फैलन नदिने। आफ्नो घर, कार्यथलो आसपासमा राम्ररी सरसफाइ गरेमा लामखुट्टे फैलन पाउँदैन। खास गरी पानीको ट्याङ्की, ड्रम, बाल्टिनलाई राम्ररी छोप्ने ताकि त्यहाँ लामखुट्टे छिर्न नसकोस्। पानी जम्ने खाल्टाखुल्टी पुर्ने। घर बाहिर बोतल, टायर, प्लास्टिकमा पानी जमेर लामखुट्टेले आफ्नो वासस्थान बनाउन सक्छ। त्यसैले त्यस्ता वस्तुहरूमा पानी जम्न नदिने। अँध्यारो कुना, पर्दा पछाडि, खाटाको मुनि, शौचालयभित्र कीटनाशक औषधि छर्कन सकिन्छ। फुलदानी वा त्यसमा जम्ने पानीमा पनि लामखुट्टे बस्न सक्छ। त्यसैले पानी जम्ने वा ओसिलो सरसामान सफा राख्ने। शरीर ढाक्ने लुगा लगाउने। लामखुट्टेले कुनै पनि बेला टोक्न सक्छ। त्यसैले सम्भव भएसम्म पुरा शरीर ढाक्ने लुगा लगाउनु पर्छ। गर्मीमा हामी प्राय शरीर खुल्ला राख्ने गर्छौँ। यसले गर्दा लामखुट्टेलाई टोक्न सहज हुन्छ। बरु पातलो वा हल्का लुगा भए पनि शरीर ढाक्ने गरी लगाउनु पर्छ। यसले लामखुट्टेको टोकाइबाट बचाउँछ। लामखुट्टे भगाउने धुप वा लिक्विडको प्रयोग। दिउँसोको समय घर वा कार्यालयमा बसेर काम गर्नुपर्ने अवस्था छ भने लामखुट्टे भगाउने धुप वा लिक्विड प्रयोग गर्न सकिन्छ। यसले केही हदसम्म यसको जोखिमबाट बचाउँछ। क्रिमको प्रयोग। दिउँसोको समयमा घरमा बस्दा, काम गर्दा वा कतै जाँदा ओडोमस नामक क्रिम लगाउन सकिन्छ, खास गरी लुगाले नछोपिएको भागहरूमा। यसले लामखुट्टेको टोकाइबाट केही हदसम्म बचाउँछ। झ्याल ढोकामा जाली। घर, कार्यालय वा कुनै पनि भवनको झ्याल ढोकामा राम्ररी जाली लगाएको छ भने लामखुट्टे भित्र छिर्न पाउँदैन। स्थायी रूपमा डेङ्गुबाट बच्न के गर्ने त? स्थायी रूपमा डेङ्गुबाट बच्न लामखुट्टेको लार्भा वा प्युपा समयमा नै खोजेर नष्ट गर्नु नै प्रभावकारी हुन्छ। यसलाई नष्ट गर्न सकेमा सहज नियन्त्रण गर्न सकिन्छ, नभए महामारी रूप लिन सक्नेछ। डेङ्गु सङ्क्रमित भएर उपचारका लागि दौडधुप गर्नुभन्दा यसको टोकाइबाट बच्नु सर्वोत्तम हो। धन्यवाद।